हजुर जदौ नमस्कार, रहडी मान्जरा युट्युब च्यानलमा स्वागत छ तमखी। आज म एउटा कविता अहिलेको सञ्जालमा निका फुसेरा ठाउँमा युज गरिबाट भाइरल बनाएको ढोगदिया हाम्रो सुदूरपश्चिमको शब्द के हो, यसको अर्थ के हो, यो सम्बन्धी हाम्रो आदरणीय दाजु, साहित्यकार कवि दिलबहादुर महराज्यूले एउटा कविता लेखेका छन्। उनको यो फेसबुक सञ्जालबाट मैले कपी गरिबाट वाचन अद्दे प्रयास गरेको छु। भौतै निको लेखेका छन्। कसो छ तम सुनबाट आफ्नो विचार भन्न जन बिसरा कमेन्टमा। हाँ, शार्दूल विक्रीडित छन्दमा यो कविता रचना गरेका छन् हाम्रो दाजु दिलबहादुर महराज्यूले। यसो छ। हाम्रा संस्कृति सभ्यता सुजनता हुन्नन् कभै वञ्चित, हाम्रो धर्म परम्परा छ गतिलो संस्कारले शोभित। आफैमा छ सुन्दर सुन्दर यहाँ रत्नावली आँगन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन। दिन्नन् ढोग समूहमा बुझ कुरा सस्तो कहाँ हुन्छ र, होला तागतिलो धनी र चतुरो खोजेर पाइन्छ र। गर्दैछौ बदनाम व्यर्थ किन हो बेकारको हौ भन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन। नाता उच्च रहन्छ मान्यजनको ढोगिन्छ खुट्टातिर, गर्नु पर्दछ दण्डवत दिनदिनै साष्टाङ्गतर्फै शिर। हेर्दैनन् अझ त्यो उमेर पनि त जेठो र कान्छोपना, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन। यो सञ्जालभरि बिना वजनका बङ्ग्याउने व्यर्थ छन्, छन् सम्बन्ध हुँदैन बाँदरमुखी यी ढोगका अर्थ छन्। चर्चा मात्र बटुल्छ मूर्खजनले खाली बिगार्छन् मत, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन। हाम्रो राष्ट्रिय भावना नजिकको साझा नमस्कार छ, हुन्नन् ढोग यथातथा सकलमा चाला तिरस्कार छ। होला भिन्न कहाँ भनी गरिबमा सम्मानको साधन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन, भन्छौ ढोगदिया कदापि नबुझी जिस्क्याउँदैछौ किन।